अभियान लघुवित्त वित्तीय संस्थाले बुधबार अर्थात् साउनको 18 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो कम्पनीले 9 करोड 75 लाख रुपियाँ बराबरको आइपिओ जारी तथा बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ। त्यसको रेटिङ कस्तो रहेको छ, कति किताका लागि आवेदन दिने र त्यसैगरी कम्पनी सम्बन्धी विवरण, यसको पुँजी संरचना र वित्तीय प्रक्षेपण, त्यसैगरी प्रमुख कार्यकारी अधिकृत र आधारभूत सेयरधनीहरू को को रहेका छन् लगायत सम्पूर्ण कुराको बारेमा हजुरहरूले आजको यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। यो कम्पनीले 9 करोड 75 लाख रुपियाँ बराबरको आइपिओ जारी तथा बिक्री खुल्ला गर्न लागेको छ र यसको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 9,75,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। यसमध्येबाट 5%ले हुन आउने अर्थात् 48,750 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ र त्यसैगरी 0.5% अर्थात् 12,500 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 9,13,750 किता सेयर खरिदका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सकिने यस कम्पनीको आइपिओमा व्यवस्था रहेको छ। यस कम्पनीको आइपिओमा हामीले साउनको 22 गतेसम्म आवेदन दिन सकिनेछ भने यो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने भदौको 1 गतेसम्म आवेदन दिन सकिने व्यवस्था यस कम्पनीले जनाएको छ र हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 3000 कितासम्मका लागि आवेदन दिन सकिनेछ भने हामी लगानीकर्ताहरूले सियासमा प्राप्त ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू साथै मेरो सेयर एप र वेब ब्राउजर मार्फत पनि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा मुक्तिनाथ क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यो कम्पनीको रेटिङ हेर्ने हो भने क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले यो अभियान लघुवित्तको आइपिओलाई इक्रा एनपी इस्युआर BB- प्रदान गरेको छ र जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। इक्रा नेपालले सन् 2021 डिसेम्बर 3 मा यो रेटिङ दिएको हो र यो रेटिङको अवधि सन् 2022 डिसेम्बर 2 गतेसम्म चाहिँ बहाल रहनेछ। र यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने भनेर पनि धेरैजना साथीहरूले प्रश्न गर्नुहुन्छ। हामीले यस कम्पनीको आइपिओ प्राप्त गर्नको लागि भाग्यकै भर पर्नुपर्ने भएको छ र कम्पनीले सर्वसाधारणका लागि 9,13,750 किता मात्र सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ र पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्यामा उल्लेख्य रूपमा वृद्धि भएको छ भने मागभन्दा निकै नै धेरै आवेदन चाहिँ पर्ने अनुमान यस कम्पनीको आइपिओमा पनि गर्न सकिन्छ। यो अभियान लघुवित्तको आइपिओ न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा 91,375 जनाले मात्रै सेयर प्राप्त गर्न सक्नेछन् भने यस आधारमा हामीले आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। र तर यस कम्पनीको आइपिओ 10 कितादेखि अधिकतम 3000 कितासम्म आवेदन दिने पाउने व्यवस्था भने यस कम्पनीको आइपिओमा रहेको छ। र यदि हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ धेरै किता आवेदन दिएर आफ्नो रकमलाई होल्ड गराइरहनु पर्दैन, त्यस कारणले गर्दा जम्मा 10 किताका लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यो अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो र 2075 24 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो भने यो लघुवित्तको रजिस्टर कार्यालय पनौती नगरपालिका वडा नम्बर 4 काभ्रे प्लाञ्चोकमा रहेको छ। यो अभियान लघुवित्तले 2076 असोजको 1 गतेदेखि वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेको थियो भने औपचारिक रूपमा 2076 मङ्सिरको 1 गतेदेखि कारोबार सुरु गरेको थियो। हाल यस लघुवित्तले 21 जिल्लाहरूमा 60वटा शाखा कार्यालयहरू स्थापना गरी कारोबार गर्दै आएको छ भने आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर शाखा, उपशाखा वा अन्य कार्यालयहरू खोली कारोबार गर्न सक्नेछ। यस कम्पनीको अधिकृत पुँजी 30 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 25 करोड रुपियाँ रहेको छ। जारी पुँजीमध्ये 15 करोड 25 लाख रुपियाँ संस्थापक सेयरधनीहरूबाट चुक्ता भइसकेको छ भने हाल बिक्री गर्न लागि आइपिओ पछि चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 25 करोड रुपियाँ पुग्न जानेछ भने आइपिओ पछि कम्पनीमा संस्थापक सेयरधनीहरूको हिस्सा 61% र सर्वसाधारण लगानीकर्ताहरूको हिस्सा 39% रहनेछ। आर्थिक वर्ष 80-81सम्म आइपिओ बिक्रीपछि कायम हुने 25 करोड रुपियाँ चुक्ता पुँजी नै यथावत रहने पनि यस कम्पनीले प्रक्षेपण गरेको छ। र चालु आर्थिक वर्षको अन्त्यसम्म अभियान लघुवित्तले 4 करोड 82 लाख 59 हजार रुपियाँ खुद नाफा कमाउने प्रक्षेपण पनि गरेको छ। र यस्तै आर्थिक वर्ष 80-81मा 9 करोड 3 लाख 89 हजार रुपियाँ नाफा कमाउने यसले अनुमान गरेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति सेयर आम्दानी 19 रुपियाँ 30 पैसा र आगामी आर्थिक वर्षमा 36 रुपियाँ 16 पैसा पुग्ने पनि यसले प्रक्षेपण गरेको छ। यो अभियान लघुवित्तमा मुख्य लगानी कुमारी ब्याङ्क र मेगा ब्याङ्कको रहेको छ। दुवै ब्याङ्कले 2,50,000 किताका दरले सेयर होल्ड गरिरहेका छन् भने हाल रोशन कुमार अधिकारीले यस लघुवित्तको कायम मुकायम प्रमुख कार्यकारी अधिकृतको रूपमा आफ्नो पदभार सम्हालिरहेका छन्। र यस अर्थमा हेर्ने हो भने दुईवटा उत्कृष्ट ब्याङ्कहरू चाहिँ यसको प्रोमोटरमा रहेका छन्। र त्यसै गरी अब समग्रमा हेर्ने हो भने कम्पनीको वित्तीय अवस्था ठिकै नै देखिएको छ। एभरेजमा मैले यो माइक्रो फाइनेन्स कम्पनीलाई ठिकठाक नै दिएको छु, एभरेज नै रहेको छ, त्यति उत्कृष्ट पनि रहेको छैन भने त्यति जातिभित्ती झन्डीमार टाइपको पनि रहेको छैन। अब हामीले यस कम्पनीको सेयरमा लगानी गरेर अर्थात् 1000को लगानी गरेर यदि परिहाल्यो भने सर्ट टर्ममा त हामीले यसबाट राम्रै मुनाफा आर्जन गर्न सकिनेछ, त्यसमा कुनै पनि दुविधा भएन। तर लङ टर्ममा हामीले यसबाट त्यति धेरै ठुलो आश नगर्दा पनि हुने देखिन्छ। तर आगामी क्वार्टरमा, आगामी आर्थिक वर्षहरूमा यसले आफ्नो वित्तीय अवस्थालाई सुधार गर्दै गएको खण्डमा लगानीकर्ताहरूलाई राम्रो लाभांश चाहिँ दिनेछ। तर तत्कालको वित्तीय अवस्था अनुसार चाहिँ त्यति उत्कृष्ट लाभांश जति हामीले नेस्टो, त्यसै गरी जाल्पा, उपकार लघुवित्त, महिला सामुदायिक लघुवित्त, त्यसै गरी जीवन विकास लघुवित्त, फवार्ड लगायतका कम्पनीहरूबाट आश गरिएको छ, त्यो लेभलको आश चाहिँ हामीले यो कम्पनीबाट गर्न सकिँदैन र नगर्दा पनि हुने देखिन्छ। र अब यस कम्पनीको प्रति सेयर आम्दानी हामीले हेर्ने हो भने 76-77मा -5.64 रहेको थियो र त्यसै गरी आर्थिक वर्ष 77-78मा यसको 11.60 र त्यसै गरी आर्थिक वर्ष 78-79मा 11.78, त्यसै गरी आर्थिक वर्ष 79-80मा यसको 19.30 पुगेको छ भने त्यसै गरी आर्थिक वर्ष 80-81मा यसको 36.16 पुर्याउने यसले लक्ष्य लिएको छ। र यसको वास्तविक हेर्ने हो भने यसको वास्तविक 77-78को रिपोर्ट अनुसार 11 रुपियाँ 60 पैसा नै यसको वास्तविक अर्निङ पर सेयर हो भने त्यसै गरी यसको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 36 पैसा चाहिँ यसको रहेको छ। यसको 76-77मा जम्मा 93 रुपियाँ, सरी, यसको 76-77मा जम्मा 93 रुपियाँ 75 पैसा देखिएको थियो भने आर्थिक वर्ष 77-78मा जम्मा 105 रुपियाँ 36 पैसा र 78-79मा 115.05 पुर्याउने लक्ष्य रहेको छ भने त्यसै गरी आर्थिक वर्ष 80-81सम्ममा 170 रुपियाँ 51 पैसा चाहिँ प्रति सेयर नेटवर्थ पुर्याउने लक्ष्य रहेको छ। र यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार हुने बेला यही 105 रुपियाँ 3 पैसादेखि अधिकतम यसको 3 गुणासम्म बढेर ओपन हुन पाउने व्यवस्था चाहिँ रहेको हुन्छ। र अब यो कम्पनीको आइपिओको बारेमा कुराकानी गर्ने हो भने धेरै किता आवेदन नदिनुहोला, 10 किताका लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यदि हजुरहरूलाई यस कम्पनीको आइपिओ हात पर्यो र राम्रो मूल्य प्राप्त गर्न सफल हुनुभयो भने त्यस्तो अवस्थामा यो कम्पनीको सेयरलाई बिक्री गरेर अर्को कुनै राम्रो कम्पनी खरिद गर्न पनि सकिन्छ। होइन भने हजुरहरूले यसलाई नै राखेर केही समयपछि एउटा राम्रो रिटर्नको चाहिँ आश गर्न पनि सक्नुहुन्छ। तर तत्कालको लागि त्यति राम्रो रिटर्नको आश जति हामीले जालपा, उपकार र त्यसै गरी जीवन विकासबाट आश गर्न सकिन्छ त्यो लेभलको चाहिँ हामीले यसबाट आश गर्न सकिँदैन र त्यतिको मूल्य पनि यसको पुग्नेवाला छैन। त्यस कारणले गर्दा अलिकति सोच विचार गरेर अर्डर हाल्नुहोला। कतिपय साथीहरू माइक्रो फाइनेन्स भन्नुहुन्छ र 1500 1700सम्म पुगेर सेलिङ प्रेसर आउन थाल्यो भने अर्डर हाल्न जानुहुन्छ, पछि घटेर 1200 1300मा आउँदा धेरै घाटा भइसकेको हुन्छ, न बेच्ने न थप एभरेज गर्ने पैसा छ, त्यस्तो समस्या हुनसक्छ। त्यस कारणले गर्दा बुझेर मात्रै लगानी गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, आजको लागि यति नै रहेको छ। भिडियो एकदमै छोटो रहेको छ र महत्त्वपूर्ण पनि रहेको छ। हजुरहरूलाई आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।